यो आकाशवाणी हो। मुस्कान राईबाट सुन्नुहोस् समाचार। समाचारको सुरुवात गरौं मुख्य समाचारहरूबाट। सर्वोच्च न्यायालयले आज निर्वाचन आयोगद्वारा गराएको मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षण एसआईआर प्रक्रियाको वैधतालाई यथावत राखेको छ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले मन्त्रीमण्डलले सार्थक पीडीएफ स्कीम अन्तर्गत तीन प्रमुख सुधारहरूलाई अनुमोदन गरेको बताउनु भएको छ। संयुक्त राष्ट्र संघका लागि भारतका स्थायी प्रतिनिधि पी हरिशले संयुक्त राष्ट्र सुरक्षा परिषदमा पाकिस्तानको कडा आलोचना गर्नुभएको छ। प्रवर्तन निदेशालयले आज केरलमका पूर्व मुख्यमन्त्री पिनाराई विजयनको तिरुवनन्तपुरम निवास सहित धेरै स्थानहरूमा छापा मारेको छ। अनि भारतका शीर्ष खेलाडी एचएस इन्डोनेसियाका जोनाथन क्रिस्टीलाई पराजित गरी सिंगापुर ओपन ब्याडमिन्टन प्रतियोगिताको अर्को चरणमा प्रवेश गरेका छन्। अब समाचार विस्तारमा। सर्वोच्च न्यायालयले आज निर्वाचन आयोगद्वारा गराएको मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षण एसआईआर प्रक्रियाको वैधतालाई यथावत राखेको छ। सर्वोच्च न्यायालयले भनेको छ, एसआईआर प्रक्रियाले स्वतन्त्र र निष्पक्ष चुनावको संवैधानिक अनिवार्यतालाई अगाडि बढाउँदछ। सर्वोच्च न्यायालयले आफ्नो फैसलामा निर्वाचन आयोगले लोक प्रतिनिधित्व अधिनियम 1950 को अनुच्छेद 324 र उसको अधीन निर्मित नियम अन्तर्गत एसआईआर गराउने शक्ति राख्ने बताएको छ।
मुख्य न्यायाधीश सूर्यकांत और न्यायमूर्ति जॉयमाल्या बागची की एक पीठ ने उन रिट याचिकाओं पर फैसला सुनाया जिनमें पिछले साल जून महीने में चुनाव आयोग द्वारा बिहार में एसआईआर आयोजित करने के लिए जारी अधिसूचना को चुनौती दी गई थी। सर्वोच्च न्यायालय ने कहा कि एसआईआर प्रक्रिया का उद्देश्य स्वतंत्र और निष्पक्ष चुनाव के लक्ष्य को हासिल करना है। मुख्य न्यायाधीश सूर्यकांत द्वारा सुनाए गए फैसले में कहा गया कि विवादित प्रक्रिया को केवल अमान्य नहीं कहा जा सकता है, क्योंकि ये नियमित पुनरीक्षण के लिए निर्धारित सामान्य तौर तरीकों के अनुरूप नहीं है। इसलिए नहीं कहा जा सकता है कि निर्वाचन आयोग ने अपनी वैधानिक शक्तियों से अधिक कार्रवाई की है। न्यायालय ने कहा कि ऐसे चुनाव केवल मतदान की प्रक्रिया पर ही निर्भर नहीं करते, बल्कि लोकतांत्रिक प्रक्रिया की नींव रखने वाली मतदाता सूचियों की सत्यनिष्ठा, सटीकता और विश्वसनीयता पर मौलिक रूप से निर्भर करते हैं। न्यायालय ने इस तर्क को खारिज कर दिया कि चुनाव आयोग द्वारा अपनाई गई प्रक्रिया लोक प्रतिनिधित्व अधिनियम 1950 और मतदाता पंजीकरण नियम 1960 के विपरीत थी। न्यायालय ने इस तर्क को भी खारिज कर दिया कि इस प्रक्रिया से मतदाता सूचियों में पहले से मौजूद व्यक्तियों की नागरिकता की अनुमानित मान्यता समाप्त हो जाती है। समाचार कक्ष से वैष्णवी।
भारतीय जनता पार्टीले विशेष गहन पुनर्निरीक्षण एसआईआरलाई पूर्ण रूपमा संवैधानिक घोषित गर्ने सर्वोच्च न्यायालयको फैसलाको स्वागत गरेको छ। नयाँ दिल्लीमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै पार्टी प्रवक्ता सुधांशु त्रिवेदीले यो फैसला कांग्रेस पार्टी लगायत विपक्षीहरूको लागि संवैधानिक हार भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, लोकतन्त्रका सम्पूर्ण संस्थाहरूमा आरोप लगाउने र बदनाम गर्ने विपक्षीहरूले गरेका सबै दुर्भावनापूर्ण प्रयासहरू सर्वोच्च न्यायालयको अगाडि व्यर्थ साबित भएका छन्। दिल्लीमा मतदाता सूचीको विशेष गहन संशोधन एसआईआर को प्रक्रिया 20 जुनमा शुरू हुनेछ। आज नयाँ दिल्लीमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै दिल्लीका मुख्य निर्वाचन अधिकारी अशोक कुमारले घोषणा गर्नुभयो, मतदाता सूचीको मस्यौदा 5 अगस्तमा प्रकाशित हुनेछ र अन्तिम मतदाता सूची यस वर्ष 7 अक्टोबरमा प्रकाशित हुनेछ। संयुक्त राष्ट्र संघका लागि भारतका स्थायी प्रतिनिधि पी हरिशले संयुक्त राष्ट्र सुरक्षा परिषदमा पाकिस्तानको कडा आलोचना गर्नुभएको छ। उहाँले पाकिस्तान सीमापार आतंकवाद संलग्न रहेको आरोप लगाउनुको साथै भारत विरुद्ध आतंकवादी गतिविधिहरूलाई प्रायोजन गरेकोमा परिणाम भोग्नुपर्ने चेतावनी दिनुभयो। हरिशले संयुक्त राष्ट्र सुरक्षा परिषदमा संयुक्त राष्ट्र संघको चार्टरको उद्देश्य र सिद्धान्तहरूलाई कायम राख्ने र संयुक्त राष्ट्र केन्द्रित अन्तर्राष्ट्रिय व्यवस्थालाई बलियो बनाउने विषयमा खुला बहसको क्रममा यी टिप्पणीहरू गर्नुभएको हो।
Pakistan, by waging several wars and inflicting unprovoked aggression against India, and through its continued sponsorship of cross-border terrorism, has violated the principles of sovereignty and territorial integrity and peaceful coexistence.
Pakistan ने भारत के खिलाफ युद्ध, बिना उकसावे की आक्रामक कार्रवाइयों और लगातार सीमा पार आतंकवाद को समर्थन देकर संप्रभुता, क्षेत्रीय अखंडता और शांतिपूर्ण सह अस्तित्व के सिद्धांतों का उल्लंघन किया है।
Cross-border terrorism by Pakistan and its doctrine of bleeding India by thousand cuts exposes the Pakistan's harnessing of non-aligned forces of terrorism, religious extremism, violent radicalism.
हर घाव देकर भारत को कमजोर करने की उसकी नीति आतंकवाद, धार्मिक कट्टरता और भारत विरोधी गतिविधियों को लगातार बढ़ावा देने की उसकी सोच को दर्शाती है।
And anti-Indian rhetoric has continued unabated.
यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डलमा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रवर्तन निदेशालयले आज बिहान केरलमका पूर्व मुख्यमन्त्री पिनाराई विजयनको तिरुवनन्तपुरम निवास सहित धेरै स्थानहरूमा छापा मारेको छ। हाल राज्यभरि 10 भन्दा बढी स्थानमा जाँच भइरहेको छ। यद्यपि निदेशालयले यस अभियानको बारेमा कुनै विवरण भने दिएको छैन। राज्यका गृहमन्त्री रमेश चेन्नीथलाले यस अभियानमा राज्य पुलिस संलग्न नभएको बताउनु भएको छ। यसैबीच केरलम उच्च न्यायालयले हिजो प्रवर्तन निदेशालयको मुद्दाको सम्बन्धमा दर्ता गरिएको प्रतिवेदन विरूद्ध दायर गरिएको निवेदन खारेज गरेको छ। यो निवेदन केरलमको कोच्चीमा रहेका एक निजी कम्पनीका अधिकारीहरूले दायर गरेका थिए। यस निजी कम्पनीको परिसरमा पनि जाँच भइरहेको छ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले मन्त्रीमण्डलका निर्णयहरू बारेमा पत्रकारहरूलाई जानकारी दिनुहुँदै धेरै महत्वपूर्ण निर्णयहरू गरेको बताउनु भएको छ। उहाँले उल्लेख गर्नुभयो कि मन्त्रीमण्डलले सार्थक पीडीएफ स्कीम अन्तर्गत 3 प्रमुख सुधारहरूलाई अनुमोदन गरेको छ।
सार्थक पीडीएस स्कीम करीब 25,000 करोड़ का ये प्रोग्राम है। इस प्रोग्राम में तीन बड़े सुधार आज अप्रूव हुए हैं। सबसे पहला, जो राज्य सरकारों के एजेंसीज राज्य में एक जो एफसीआई का बड़ा गोडाउन होता है, वहां से डिफरेंट डिस्ट्रिक्ट्स में, डिविजन्स में फेयर प्राइस शॉप तक पहुंचाने का जो कॉस्ट होती है, वो कॉस्ट बियर करने में दिक्कत आ रही थी राज्य सरकारों की। भारत सरकार ने फैसला लिया है कि उस कॉस्ट को सपोर्ट करेंगे इस प्रोग्राम के। दूसरा, जो फेयर प्राइस शॉप्स है, उन फेयर प्राइस शॉप्स में जो डीलर्स का रेम्यूनरेशन रखा गया था, एक लंबे टाइम से वो स्टैटिक था, तो वो भी इसमें आज फैसला लिया गया। और तीसरा फैसला लिया गया, टेक्नोलॉजी का यूज करके पब्लिक डिस्ट्रीब्यूशन सिस्टम को हम कैसे मॉडर्नाइज कर सकते हैं।
आन्ध्र प्रदेश सरकारले आगामी वर्षको जुनमा शुरू हुने गोदावरी पुष्करालु उत्सव अघि गोदावरी र राज्यका अन्य प्रमुख नदीहरूमा प्रदूषण नियन्त्रण गर्न विशेष पर्यावरण संरक्षण कार्यबल गठन गरेको छ। राजा महेन्द्रद्वारमा आयोजित उच्च स्तरीय समीक्षा बैठकपछि उपमुख्यमन्त्री साथै पर्यावरण तथा वन मन्त्री पवन कल्याणले यी निर्देशनहरू जारी गर्नुभएको हो। श्री कल्याणले गोदावरी नदीमा सुएज र औद्योगिक रासायनिक फोहोरहरूको प्रत्यक्ष निष्कासनको बारेमा गहिरो चिन्ता पनि व्यक्त गर्नुभयो। भारतीय सेनामा अग्निपथ योजना र नियमित क्याडरमा भर्तीका लागि वर्ष 2027 को लागि अनलाइन सामान्य प्रवेश परीक्षा 1 देखि 12 जुन 2026 सम्म आयोजित गरिनेछ। आन्ध्र प्रदेशका गुन्टुर सेना भर्ती अधिकारी कर्नल रजत सुवर्णले आज जारी गरेको प्रेस विज्ञप्तिमा यो घोषणा गरेका हुन्। उहाँले भन्नुभयो, परीक्षा आन्ध्र प्रदेशका 14 जिल्लाका विभिन्न केन्द्रहरूमा आयोजित गरिनेछ। अन्तर्राष्ट्रिय मानव अधिकार संगठनले आज जारी गरेको एक प्रतिवेदनमा ट्रम्प प्रशासनले लगभग 13,000 क्युबाका अनि भेनेजुएलाका लगायत अन्य अप्रवासीहरूलाई मेक्सिको पठाएको उल्लेख छ, जहाँ उनीहरूमध्ये धेरैले सामूहिक हिंसा र कठोर जीवनयापनको सामना गरिरहेका छन्। प्रतिवेदनले उल्लेख गरेको छ कि निर्वासित गरिएकाहरूमध्ये धेरै वृद्ध अप्रवासीहरू छन् जो वर्षौं अथवा दशकौंदेखि अमेरिकामा बस्दै आइरहेका थिए। इजरायलले गाजा शहरमा रातभर गरिएको लक्षित हमलामा हमासका सैन्य कमान्डर मोहम्मद आदिह मारिएको घोषणा गरेको छ। इजरायलका रक्षा मन्त्री इजरायल काट्जेले यस कार्यवाहीलाई आतंकवादी गुटको सैन्य संरचनामा एक ठूलो प्रहार भएको बताउनु भएको छ। दक्षिण अफ्रिकामा रूसी दूतावासले रूसका वैज्ञानिकहरूले इबोला भाइरसको नयाँ स्ट्रेन विरूद्ध एक नयाँ भ्याक्सिन तयार गरेको बताएको छ, जसका स्वास्थ्य मन्त्री रूसका स्वास्थ्य मन्त्री मिखाइल मुरास्कोले यस उपलब्धिको घोषणा गर्नुभयो। वैज्ञानिकहरूले यो भ्याक्सिन डेमोक्रेटिक रिपब्लिक अफ कंगोमा हालै फैलिएको दुर्लभ बुन्डिबुग्यो स्ट्रेन विरूद्ध पनि प्रभावकारी हुन सक्ने बताएका छन्। भारतका शीर्ष खेलाडी एचएस प्रणयले इन्डोनेसियाका जोनाथन क्रिस्टीलाई पराजित गरी सिंगापुर ओपन ब्याडमिन्टन प्रतियोगिताको अर्को चरणमा प्रवेश गरेका छन्। भारतीय खेलाडीले पहिलो सेटमा संघर्ष गर्नु पर्यो र आक्रामक विश्वका नम्बर 5 खेलाडीसित 10-21 ले पराजितको सामना गर्नु परेको थियो। यद्यपि प्रणय अर्को दुई सेटमा शानदार वापसी गर्दै जित हासिल गरेका हुन्। अब अन्तमा प्रमुख समाचार फेरि एकचोटि।
सर्वोच्च न्यायालयले आज निर्वाचन आयोगद्वारा गरिएको मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षण एसआईआर प्रक्रियाको वैधतालाई यथावत राखेको छ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले मन्त्रीमण्डलले सार्थक पीडीएफ स्कीम अन्तर्गत तीन प्रमुख सुधारहरूलाई अनुमोदन गरेको बताउनु भएको छ। संयुक्त राष्ट्र संघका लागि भारतका स्थायी प्रतिनिधि पी हरिशले संयुक्त राष्ट्र सुरक्षा परिषदमा पाकिस्तानको कडा आलोचना गर्नुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।